कानुनले दिएको अधिकार सीमाभित्र रहेर उहाँले एउटा चाहिँ उचित आदेश जारी गर्नुहुन्छ। त्यो उचित आदेश जारी गर्नुले हामीले सम्मान गर्नु। अब यहाँ त आदेश भइसकेको छैन। अहिले त त्यो आदेशको गर्नुभन्दा अगाडि जुन प्रक्रिया छ, वादी प्रतिवादीको बहस सुनेर र प्रमाण विश्लेषण गरेर एउटा चाहिँ आदेश जारी गर्ने सन्दर्भमा त्यो मुद्दा हेर्दा हेर्दै भएको अवस्थालाई भिन्दै आदेश गरेर जुन रविजीले मलाई घरमै बस्न दिउँ भन्ने जुन चाहिँ माग गर्यो त्यसमा आदेश दिनु, किनभने मुद्दाको अब जिम्मेवारी चाहिँ अदालतको जिम्मेवारी छ, यो प्रहरीको जिम्मेवारी पनि होइन।
अब त हिरासत बस्नु पर्दैन भन्ने।
उहाँ हिजो चाहिँ अदालतको आदेशबाट प्रहरीले जिम्मा लिने थियो, आज त अदालतमै उपस्थित भएको अदालतको जिम्मेवारी, उहाँ अदालतको जिम्मेवारीमा पुलिसले सुरक्षा मात्रै दिएको। अभियोग प्रमाणित हुने आधार मुनासिब आधार छैन भने धरोटी नलिउ, साधारण तारिकमा छोड भन्यो। यो भयो भने आवासमा लिऊ भनेर भन्यो। धरोटी दिनुको लागि पनि के अरे अभियोग प्रमाणित हुने मुनासिब आधार चाहिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्दी पण्डित। उहाँले पछिल्लो समय कानुनका भाषाहरू, कानुनका धाराहरूलाई आम नागरिक समक्ष बुझ्ने गरी पछिल्लो रूपमा विश्लेषण गरिरहनु भएको छ। यही सन्दर्भमा रबि लामिछाने जोडिएको सहकारी प्रकरणको विषयमा पनि उहाँले खुलेर यसको बीच बिन्दुमा रहेर, पक्ष पनि होइन विपक्ष पनि होइन, बीच बिन्दुमा रहेर यो के हो त भनेर लामो समयदेखि यसको विषयलाई विश्लेषण गर्दै आइरहनु भएको छ। र अहिले काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी रकम अपचलन तथा हिनामिना प्रकरणमा रबि लामिछाने जोडिएको विषयमा मुद्दामा थुन्चेक बहस आज सकिने अवस्था र आदेश आउने कुरा थियो, तर हुन सकेन, आदेश आएन र थुन्चेक बहस लम्बिएकै कारणले अब बुधबार मात्रै फेरि थुन्चेक बहस अन्तिम टुङ्गो लागेर आदेश आउने भन्ने विषय आएको छ, बाहिर आएको छ। र यो थुन्चेक बहसको विषयलाई लिएर पनि विभिन्न खालको अहिले कन्ट्रोभर्सीका कुरा, यद्यपि त्यो न्यायिक प्रक्रियामा गएको कुरा हो, तर समय लम्ब्याइएको कुरा, सरकारी वकिलको कार्यालयले वकिल थपेर समयलाई अझ भनौँ न लामो समय लगेको अवस्था आयो भन्ने कुरा पनि चर्चामा रहेको छ। र उहाँमाथि अहिले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले एक प्रकारको आदेश आइसकेको अवस्थामा अब काठमाडौँबाट के हुन्छ भन्ने चर्चा छ र काठमाडौँमा के हुँदैछ र यो अहिलेको अदालतीय प्रक्रिया जो थुन्चेक बहसको प्रक्रिया छ यो कसरी अगाडि बढ्दैछ, बढ्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते हेमजी, सन्चै छु।
डाक्टर साहब, काठमाडौँ जिल्ला अदालतमा यति बेला रबि लामिछानेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दामा थुन्चेक बहस भइरहेको छ। आज सम्भवतः आदेश आउला कि भन्ने आकलन गरिएको थियो। हिजो समय नभएका कारण हिजो थुन्चेक नै हुन सकेन, बयान मात्रै भयो। आज थुन्चेक बहस पनि चल्दै गर्दा समय नभएका कारण अब भोलि बिदा छ, पर्सिका लागि धकेलियो। यसलाई कसरी लिनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? डाक्टर साहब यहीँबाट सुरु गरौँ।
होइन, अहिलेको अवस्था भनेको के हो भने यो रबि लामिछानेजी जुन अहिले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा योभन्दा अगाडि अभियोग पत्र दायर हुँदाखेरि उहाँ यहाँ हुनुहुन्थेन। त्यो बेलामा उहाँ सूर्य दर्शनको सहकारीको मुद्दामा पोखराको अदालतको हिरासतमा हुनुहुन्थ्यो। त्यही बिचमा यहाँ मुद्दा पेस भए। मुद्दा दायर हुँदाखेरि अनुपस्थित भएका थिए। ती बाहेक यही स्वर्णलक्ष्मी सहकारीका केही प्रतिवादीहरूलाई थुन्चेको लागि बहस गर्दाखेरि उनीहरूलाई धरोटी छोडेको अवस्था छ। त्यही बिचमा उहाँले चाहिँ सूर्यदर्शन सहकारीको जुन ठगी मुद्दामा जुन धरोटीमा जुन रिहा भएर आउनुभयो, त्यसै तत्काल उहाँ चाहिँ यो मुद्दामा चाहिँ पनि थुन्चेक बहसको परियोजनाको लागि उपस्थित हुनुभयो आइतबार। र यो चाहिँ के अरे फौजदारी कार्यविधि 2014को फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 68 र 59 बमोजिम थुन्छेको लागि उहाँ अहिले हिरासतमा हुनुहुन्छ। सामान्यतया कुनै पनि प्रतिवादी अदालतमा उपस्थित भएपछि थुन्छेको प्रयोजनको लागि यदि अपराधी कम छन्, अभियोग लागेका व्यक्तिहरू कम छन्, मुद्दाको गम्भीरता कम छ भने जुन दिन अदालतमा उपस्थित भए त्यही दिनै थुन्छेको बहस भएर तारिखमा बस्ने कि धरोटीमा बस्ने कि या थुनामा बस्न पर्ने भन्ने कुराको निर्कल गरेर अदालतले आदेश दिने गर्दै थियो। तर रवि लामिछानेजीको मुद्दाको जुन गर्दाखेरि हिजो दिनभरि नै बयान र अन्य प्रक्रिया गर्दै अगाडि बढ्यो। आज यो थुनछेक बहसको लागि जब त्यो हिजो बयान मात्रै भएर थुनछेक बहसको प्रक्रिया सुरु भएन, उहाँ अहिले हेर्दा हेर्दैको अवस्थामा न्यायिक हिरासतमा जानुभएको, उहाँलाई अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै मुद्दाको टुङ्गो थुनछेक बहसको प्रयोजन सिद्धिसकेको छैन।
ए भनेको अहिले हेर्दा हेर्दै के अवस्थामा उहाँ हुनुहुन्छ?
त्यो नसिद्धिएसम्म त्यो प्रयोजनको लागि हिरासतमा राखेको, उहाँलाई त्यो हिरासतमा राखेको चाहिँ उहाँलाई चाहिँ थुनछेक प्रयोजनको लागि हिरासतमा राखेर उहाँलाई चाहिँ धरोटीमा तारिख पनि नदिएको, साधारण तारिखमा नदिएको भन्ने अर्थ लगाउनु मिल्दैन। खालि त्यो यो प्रयोजनको लागि अहिले चाहिँ हेर्दा हेर्दै गरेको हुनाले आज पनि पठाइएको छ। जहाँ तक आज सरकारी वकिलले दिनभरि समय लियो भन्ने कुरा छ, केही कोणबाट होइन, सरकारी वकिलले त दुई चारजना पहिला पनि पोखरामा पनि चार पाँचजना मात्रै गरेका, किन 11 11जना ल्याइए भन्ने जुन 11जना मतलब सरकारी वकिल भन्ने र त्यो प्राइभेट वकिल समेत गरेर होला, 11जनाले गरेर राख्यो।
वकिलमाथि वकिल अब सरकारले थप्यो भन्ने कुरा।
अब त्यो चाहिँ सरकारले पनि आफूलाई आवश्यकता अनुसार विभिन्न क्षेत्र राखेर वकिलहरू राख्न पाउने अधिकार छ, त्यो राख्दैमा अन्यथा भन्नु हुँदैन।
ए भनेको निजी वकिलहरू पनि राख्ने पाउने।
र सरकारले निजी वकिल त राख्न पाउने अवस्था छ भने आफ्नै वकिल पनि सरकारी वकिल पनि यतिजनाले मात्रै बहस गर्नुपर्छ, योभन्दा बढी चाहिँदैन भन्ने कानुनमा नलेखेको हुनाले आवश्यकता ठानेर सरकारी पक्ष उहाँ पनि त वादी हो नि त, उहाँलाई आफ्नो दाबी कि रबि लामिछाने यो सन्दर्भमा थुनछेकमा चाहिँ साधारण तारिखमा वा धरोटीमा छोड्नु हुँदैन, छोडिनु हुँदैन, उहाँलाई त थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने दाबी लिने भइसकेपछि आफ्नो दाबीलाई पुष्टि गर्न आवश्यक वकिल राख्न पाउनलाई हामीले अन्यथा भन्नु मिल्दैन। त्यस्तै गरिकन अब आज सरकारी वकिलको बहस सिद्धिएपछि अब प्रतिवादीका वकिलहरूको पनि त बहस गर्नुपर्छ, नभ्याउने भएको हुनाले हेर्दा हेर्दै चाहिँ न्यायिक हिरासतमा फेरि पठाइयो। भोलि बिदा छ, पर्सि फेरि बिहान नै अब हेरिङको सुरु हुन्छ, हुनसक्छ। प्रतिवादीका वकिलहरू पनि चाहिँ थुप्रै होला नि, अब चार पाँचजना, उनीहरूले बहस गर्दै गर्दा पर्सि नै सिद्ध्याउनु पनि सकिन्छ। यदि प्रतिवादीको वकिलले पनि बहस गर्दै जाँदा बहस सिद्धिएन भने त अर्को दिन पनि जान सक्छ।
भनेको डाक्टर साहब यो अझ बुझ्ने भाषामा यो थुनचेक बहस बयान जब मुद्दा पर्छ, मुद्दाको एउटा नम्बर अनुसार त्यो तय गरेर पहिलो नम्बरमा त्यो मुद्दा अगाडि बढिरहँदाखेरि यो थुनचेक बहस बयान यो प्रक्रिया कसरी सुरुवात हुन्छ, यो कति दिनमा टुङ्गिन्छ? अथवा जस्तो पोखरामा हामीले देख्यौँ त्यहाँ 10 दिनसम्म त्यहाँ बयान लिने क्रम जारी रह्यो, अझ जवाफी बयान भयो, अझ थुनचेक बहस भयो, थुनचेक बहसमा पनि अन्तिम मौका जस्तो वादी प्रतिवादीलाई बोल्ने मौका दिने अवस्था हामीले त्यहाँ देख्यौँ। अब काठमाडौँको हकमा पनि त्यही हुन्छ, त्यही दोहोरिन्छ।
पोखरा र मा भएको थुनछेक बहसको प्रक्रिया र काठमाडौँमा हुने थुनछेक प्रक्रिया एउटै हो, तर पोखरामा एकैचोटि 10जना 6-7 जना प्रतिवादी उपस्थित गरेर सँगै उपस्थित गराएको हुनाले सबै प्रतिवादीको बयान गरेर सबै प्रतिवादीका वकिलहरूले बहस गरेको हुनाले एक हप्ता 7 दिन 8 दिन लाग्यो प्रतिवादी थियो।
त्यहाँ 7 जना प्रतिवादीहरू थिए।
अब यहाँ चाहिँ त्यति लाग्दैन, यहाँ चाहिँ के भने एउटै मात्र प्रतिवादी छ, बयान पनि सिद्धिने क्रम भइसक्यो मात्र छ।
यहाँ भनेको रबि लामिछाने मात्रै प्रतिवादी हो।
अहिले अरू प्रतिवादी छ तर उनी अहिले उपस्थित भएका थिए, उनी एक्लै छन्, किनभने यहाँ पहिला एकचोटि मुद्दा दायर भइसकेको छ। अब त्यहाँ दुई चारजना अरू प्रतिवादी छन्, पालै पालो आउँछन्, जसले जसो सुविधा अनुसार छन् आउँछन्। आजको यो थुनचेक प्रयोजन भनेको केवल आजको दिनमा रबि लामिछाने उपस्थित भएको हुनाले उनी प्रतिवादीको हकमा भएको हो। र एउटा कुरा के भने थुनचेक भनेको नै के हो भने एउटा मुद्दा दायर भइसकेपछि ठगी मुद्दा या सङ्गठित अपराधको जुन मुद्दा दायर भएको छ त्यो मुद्दा दायर भएपछि दायर भएको मुद्दामा त्यसको अन्तिम टुङ्गो लाएर निर्दोष वा दोषी भन्ने अन्तिम बहस गर्नलाई 1 वर्षदेखि 1.5 वर्षको अवधि लाग्न सक्छ। मुद्दा दायर भएपछि मुद्दाको अन्तिम टुङ्गो लाग्ने अवधि जुन 1 देखि 1.5 वर्षको जुन अवधि छ त्यो अवधिमा यी प्रतिवादीलाई थुनैमै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने वा यी प्रतिवादीलाई साधारण तारिक वा धरौटी भनेर राखेर बाहिर बसेर मुद्दालाई परिपक्ष गर्ने या नगर्ने भन्ने प्रयोजनको लागि मात्र यो हेरिङ गरेको।
वा धरोटी बुझाएर
यो हेरिङबाट कुनै प्रतिवादीलाई थुनैमै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर बोलेको खण्डमा ऊ दोषी नै भएर नै थुनामा राखिएको हो र भोलि फैसला हुँदा पनि यो आदेशले प्रभाव पार्छ, किनभने दोषी नभएको त राख्ने थिएन भनेर भोलि हुने फैसलामा यसले असर पार्दैन। आजको दिनमा कुनै व्यक्तिलाई थुन्सेको प्रयोजनको लागि मुद्दा चल्दै गर्दा थुनेमै राख्नुपर्छ भनेर र अदालतले आदेश दिएर त्यो आदेश भइसकेर थुनामा रहेको व्यक्ति भोलि अन्तिम फैसला हुने बेलामा निर्दोष हुन पनि सक्छ, ऊ दोषी होइन भनेर प्रमाणित हुँदाखेरि हुनसक्छ।
यो अन्तिम फैसला हुँदासम्म
त्यस्तै गरिकन थुन्से प्रयोजनको लागि साधारण तारिख वा धरौटीमा राखेर यदि मुद्दाको पूर्वपक्ष गरेको रहेछ र भोलि अन्तिम फैसला हुने बेलामा ती साधारण तारिखमा बसेका वा धरौटीमा बसेका व्यक्ति दोषी भएर भित्र जाने पनि अवस्था हामीले देखेका छौँ। त्यसैले आज यो थुन्से प्रयोजनको मुद्दामा कुनै प्रतिवादी दोषी वा निर्दोष हो भनेर यकिन गर्ने हियरिङ होइन, खालि तत्काल प्राप्त प्रमाण अनुसार उसलाई हाम्रो
भित्रै राख्ने कि अथवा बाहिर गएर पनि
फौजदारी कार्यविधि संहिताको दफा 67, 69, 68, 70 के भन्छ भने सबभन्दा पहिले थुन्सेको हेरिङमा चाहिँ तारिखमै छोड, यदि प्रमाणबाट ऊ दोषी देखिन सक्ने सम्भावना या ऊ दोषी तत्काल प्राप्त कागजबाट ऊ दोषी देखिन सक्ने अवस्था देखिँदैन यो भन्यो र उसले दोष राख्ने भन्ने अवस्था पर्यो भने चाहिँ साधारण तारिखमा दिन्छन्।
भोलि प्रमाण मेटाउन सक्ने, किन राखिरहेको छौ भन्ने,
साधारण तारिख मुद्दा त साधारण तारिखमा राखेर मुद्दाको प्रपक्ष गरेर प्रक्रिया अगाडि बढाउ भन्छ होइन। अलिअलि अपराध केही न केही छ चाहिँ केही अपराध हुन सक्ने सम्भावना छ, दोष देख्ने सम्भावना छ, तर दोषी नै भनेर यकिन गर्न सक्ने अवस्था छैन, किटानी रूपबाट बुझ्न सक्ने अवस्था छैन वा विश्वास गर्ने अवस्था छैन भन्यो भने चाहिँ धरोटीमा छोड्नु भनेर दफा 68ले भन्यो।
के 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 कालो छ किटान गरेर
दफा 68 अनुसार धरोटीमा छोड्नको लागि पनि केही कसुर देखिने सम्भावना हुनुपर्छ। दफा 67ले के भन्यो भने तत्काल प्राप्त प्रमाणबाट दोषी यकिन गर्ने अवस्था भएमा वा दोषी हुन सक्ने सम्भावना भएको न्यायाधीशलाई लागेमा र त्यस्तो व्यक्तिलाई छोड्दाखेरि भागी जाने सम्भावना भएमा वा त्यस्तो जसलाई थुन्सेकमा राख्नुपर्ने हो त्यो व्यक्ति योभन्दा अगाडि अरू कसुरमा पनि यस्तै किसिमको कसुरमा पनि दोषी भएर सजाय पाइसकेको अवस्थाको व्यक्ति भने त्यस्तो व्यक्तिलाई अदालतको न्यायिक विभाग थुनामा राख्नुपर्ने देखेमा थुनामा राखेर चाहिँ मात्र मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दफा 67 भन्यो।
यो भनेको थुनचेक बहसको प्रक्रिया।
दुई चाहिँ प्रयोजनको लागि मात्र, यो प्रयोजनबाट अब यति भइसकेपछि चाहे थुनामा बसेर मुद्दाको प्रक्रिया बढोस् या चाहे तारिखमा बसोस्, ऊ दोषी वा निर्दोष भनेको
जस्तो डाक्टर साहब, यो त सरकारवादी मुद्दा भयो, एउटा सरकारले लगाएको भनेको सहकारी पीडितहरूको पक्ष लिएर अथवा सरकारले नै एउटा मुद्दा लगाइरहेको अवस्थामा यसलाई जति सक्यो लामो पनि बनाउन सकिने अथवा टुङ्ग्याउन पनि सकिने अवस्था।
तपाईँले सहकारी पीडितसित अहिले थुन्से यो अभियोग लगाएको कुरा नगरौँ। सहकारी पीडित भनेको चाहिँ सहकारीमा पैसा डिपोजिट नराखेका व्यक्तिले पैसा फिर्ता पाउनुपर्ने हो। पैसा फिर्ता नपाएर हिनामिना भएको अवस्थामा सरकारले दुईवटा कदम चाल्नुपर्छ।
हो, यो त वास्तविक मुद्दा भनेको सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्ने,
एउटा वास्तविक जसले हिना सहकारी को पैसा कानुन विपरीत रहेर हिनामिना गरेर जसले चाहिँ सम्पत्तिको हिनामिना गरेर असुल उपर गर्न नसकेर उसले खाएको छ, दुरुपयोग गरेको छ भने ती गर्नेलाई कानुन अनुसार चाहिँ ठगी मुद्दामा चल।
कानुनी अनुसार कारवाही गर।
अर्को त्यत्तिकै कुरा के छ भने जसको पैसा चाहिँ फिर्ता पाएका छैन, जसले डिपोजिट पाएका छैन, त्यो असुल उपर गर्नको लागि सरकारले अर्को भिन्दै प्रक्रिया गराएर त्यस्तो सहकारीलाई समस्याग्रस्त घोषणा गराएर असुल उपर गर्ने प्रक्रिया भिन्दै गराउनुपर्छ। कुनै सहकारी ठगी मुद्दामा सहकारी ठगी गर्ने व्यक्तिलाई खालि सजाय गरेको आधारले मुद्दा चलाएर सजाय दोषी बनाएको आधारले मात्र असुल उपर हुँदैन। असुल उपर हुन
यहाँ त असुल उपर हुनु छ, पीडितले न्याय पाउनु छ, पीडितहरूले आँखामा आँसु रोकिनु छ।
असुल उपर हुन त हो, बरु अहिले के देखियो हो त्यो यो मुद्दा मात्रै चलाएर यो मुद्दामा जेल मात्रै पठाएर असुल उपर हुँदैन भन्ने कुरा त विगतका जस्तै सुगीर बस्नेतको मुद्दामा भनौँ या इच्छाराज चमाका मुद्दामा थुनेको अरू त्यो बाहेक अरू चाहिँ ठगी मुद्दामा थुनेका व्यक्ति बसेर असुल उपर भएन। बरु भयो के त भने यस्तो ठगी मुद्दा लागेका व्यक्तिलाई जसले बाहिर तारिखमा बसेका पाएका छन्, धरोटीमा बाहिर बसेका छन्, तिनीहरूले बरु बाहिर बसेर आफूले आफ्नो सम्पत्ति बेचेर हुन्छ कि अरूको सम्पत्ति मिलाएर हुन्छ कि त्यहाँ भएका लुकाएका सम्पत्ति या यो चाहिँ के अरे चाहिँ यो रोक्का गरेका सम्पत्तिहरूलाई मिलाएर पक्षसित र ठगी भनिएका व्यक्ति बिचमा मिलापत्र भएर सहमति गरेर असुल वर्ग गर्ने काम पनि भएको छ।
ए भने त्यसरी पनि न्याय पाएको अवस्था छ बरु।
त्यो गर्यो हुन अस्ति चाहिँ यो ढोरपाटनको चाहिँ जो मेयरलाई जुन मुद्दा लगाएर भागेको थियो, उनले अहिले सबै 125 जना मान्छेलाई मिलाएर मिलापत्र गरेर मुद्दा चाहिँ टुङ्गो लाग्यो भनेर असुल पनि भयो, अरू उनी चाहिँ मुद्दाबाट पनि छ।
भनेको यहाँ त न्याय त्यो भयो
अब त्यति मात्रै सुधीर बस्नेतको मुद्दामा 2-3 वर्ष जेल त बसे केही हुन सकेन, अहिले बाहिर आउँदै मिलाउँदै गर्दा कतिपय मान्छे राहत पीडित मान्छेले पैसा पाएका छन्। त्यसैले यस्तो फौजदारी मुद्दामा के अरे आर्थिक चाहिँ घिनामिनाको या आर्थिक ठगीको मुद्दामा त अपचलनको मुद्दामा थुनामा मात्रै राख्नुपर्ने आवश्यकता होइन, धरोटीमा राखेर पनि यदि मुद्दा चलायो भने ती पीडितले राहत पाउन सक्छन्।
अपचलनमा।
त्यसै हुनाले पीडितले राहत पाउने कुरा भिन्दै कुरा हो, ठगीमा कसुरमा कारवाही गर्ने कुरा भिन्दै हो भन्ने सन्दर्भमा हेर्नुपर्छ।
जस्तो डाक्टर साहब, अब तपाईँले ठ्याक्कै यो कुरा जोडिहाल्नुभयो, अहिले यो मुद्दाको प्रकृति हेर्दा अथवा पीडितहरू भनौँ अब जो भने पनि सरकारकै वकिलहरूले रबि लामिछानेलाई भित्र हाल्नुपर्छ अथवा भित्रै हाल्नुपर्ने माग, भित्र हालेपछि मात्रै यो समस्याको समाधान हुनुपर्छ, उहाँहरूको माग त्यो हो नि त। उहाँहरूले भनेको कति वर्ष हुन्छ, 7 वर्ष अथवा त्यो भित्र हालेपछि मात्रै यो समस्याको समाधान हुन्छ, रबि लामिछानेलाई जसरी पनि भित्र हाल्नु पर्यो भन्ने स्थिति अहिले कसरी बन्यो, किन बन्यो?
मलाई थाहा छैन यो कुरा। सहकारी पीडितले पैसा डिपोजिट राखेको सहकारीमा हो र उनको पैसा नपाएपछि सहकारी पीडितले भन्ने भनेको के भने त्यो जुन सहकारीले पैसा दिएको छैन त्यो सहकारीको विरुद्धमा जाने र सरकारमा गएर यो सहकारी पीडित र यसका सञ्चालकले हामीलाई पैसा दिएन, कारवाही गरी पाऊँ भन्यो। कुनै पनि जाहेरवालालाई जाहेरी दिँदाखेरि कुन चाहिँ ऋण लिने व्यक्तिले मेरो पैसा ठग्यो कुन चाहिँ उसलाई कसरी थाहा हुन्छ भन्नुहोस् त? उसले त पैसा दिएको चाहिँ सहकारीमा दिँदाखेरि मैले दिएको ऋणको पैसा त्यो व्यक्तिले लयो, रामले लयो, श्यामलाई लगेको हुनाले मेरो पैसाको चाहिँ त्यो ऋण लिनलाई पनि कारवाही गरी पाऊँ भनेर सहकारी वास्तव सामान्यतया जाहेरी जाने होइन। जाहेरी पर्ने भनेको के हो भने पीडितले मैले चाहिँ सहकारीमा पैसा राखेको थिएँ, समयमा सामान र ब्याज दिनु पर्यो दिएन, मेरो पैसा दुरुपयोग भएको हुनाले यो सहकारी र सहकारीका सञ्चालकलाई कार्यवाही गरी पाऊँ र यो सहकारीबाट ऋण लिने जो कसै छ उनीहरूलाई पनि कारवाही गरी पाऊँ भन्ने नै हो। मान्छेले चाहिँ कुनै कुनै जाहेरीकर्ताले यसले त्यो ऊबाट ऋण लिएको हो, त्यसै उनीहरूले म ठगिएको छु त्यसलाई कार्यवाही गरी पाउँदैन, उसले उसैको पैसा ल्यायो र ठगी गर्ने मान्छे त मेरो पैसा ठगियो भन्ने हो नि त। र मेरो ठगी अब मेरो पैसा ठगी चाहिँ ओ मेरो पैसा त सहकारीले पो ल्यायो हो, सहकारीबाट ऋण लिने पैसा मान्छेले मसित प्रत्यक्ष पैसा ल्यायो होइन, मैले कसरी जाहेरी दिने?
वास्तविक पीडित भनेको त तपाईँ पीडित हो, मेरो पैसा सिद्धियो, मैले फिर्ता पाऊँ।
यी पनि आफ्नो पक्ष छन् कि जाहेरवाले जाहेर हाल्ने भनेको ऋण लिनेलाई ऋण हाल्नु पर्ने जरुरी होइन, हाल्नु पनि हाल्दैन। जाहेर के अरे सहकारी पीडितले मुद्दा हाल्ने भनेको जहाँबाट आफ्नो पैसा आएको छैन, जसले आफ्नो पैसा हिनामिना गरेको त्यसलाई पो कारवाही गरेको। त मैले दिएको ऋण, मैले दिएको डिपोजिट कुनै सहकारी 10 जना मान्छेलाई चाहिँ ऋण बाँडेको छैन, कुन चाहिँ मलाई के थाहा, रामलाई दियो हो कि मेरो पैसा श्यामलाई दियो कि हरिले दियो के मलाई थाहा, पहिले दियो कि के थाहा, मतलब छैन हामीलाई।
श्यामलाई दियो कि त्यहाँ रिसेप्सनमा बस्नेलाई दियो कि
हाम्रा मतलब के छ भने त्यो सहकारी र सहकारीमा काम गर्ने कर्मचारी र अधिकृत र पदाधिकारीलाई कारवाही गर्ने हो। तर यहाँ के गरियो भने को थाहा छैन, व्यक्ति तोकेर चाहिँ ए मेरो पैसा अब यहाँ र यहाँ कतिपय जाहेरी हुँदाखेरि त्यस्ता
यहाँ पैसा लिइयो। र जस्तो डाक्टर साहब यहाँ त नयाँ नयाँ दफाहरू पनि
व्यक्तिलाई जाहेरी दिएको छ जुन व्यक्तिको प्रत्यक्ष रूपबाट सहकारीबाट त ऋण लिएको देखिया पनि छैन। म कुनै व्यक्ति नाम लिउँ, यदि सहकारी मुद्दामा सहकारी ठगी मुद्दा चलाइन्छ भने त्यो जाहेरी हाल्ने व्यक्तिले जाहेरी हाले पनि जाहेरी अनुसार अनुसन्धान गर्दाखेरि जसको विरुद्धमा जाहेरी हाल्यो, जाहेरी हो हाल्ने त सहकारीले हाल्नुपर्छ, तर कुनै व्यक्तिलाई ऋण लिएको व्यक्तिलाई छ मेरो सहकारीमा पैसा हालेको थिएँ, मैले सहकारीबाट पनि पैसा पाइनँ, त्यो सहकारीबाट राम भन्ने व्यक्तिले चाहिँ ऋण लिएको रहेछ, त्यसलाई पनि कारवाही गरी पाऊँ भनेर जाहेरी पऱ्यो भने पहिला त पुलिसले त्यो राम भन्ने व्यक्तिले यो सहकारीबाट प्रत्यक्ष रूपबाट पैसा लिएको छ कि छैन भनेर रामलाई चाहिँ जाहेरीमा हाल्नको लागि या मुद्दामा चलाउनु चाहिँ रामले त्यहाँ कहीँ ऋण सदस्य भएको हुनु पर्यो, त्यहाँबाट ऋण लिएको हुनु पर्यो, उसको नाममा खाता हुनु कहीँ न देखिने कागजी रूपबाट, कागजी मौखिक रूपबाट होइन, प्रत्यक्ष र चाहिँ कागजी रूपबाट चाहिँ ऋण रामले लिएको नदेखिँदासम्म रामलाई मुद्दा चलाए पनि त्यो मुद्दा स्थापित हुन सक्दैन भन्ने नै मेरो मान्यता हो।
कसलाई हाल्ने, त्यसको हिमचिम हुनु पर्यो, त्यो अझ प्रत्यक्ष जोडिएको।
एउटा त्यो। दोस्रो कुरा, कुनै पनि ठगी, सहकारी ठगी मुद्दा भनौँ, आर्थिक अपचलन भन्ने कुनै पनि किसिमका मुद्दामा थुन्से सन्दर्भमा धरोटी नै राख्नुपर्छ, त्यसमा चाहिँ थुनामै राख्नुपर्छ भन्ने त्यसको कुनै लजिक छैन। कि थुनामा राखेको कारणले, थुनामा राखेको त सजायको लागि राखेको होइन नि, ऊ भागेर जाला, उसले चाहिँ प्रमाण हिँडामिँडा गर्ला भनेको थियो। जब एकचोटि मुद्दा दायर भइसकेपछि ऊ भागेर जाने सम्भावना पनि छैन र उसले चाहिँ प्रमाण हिँडामिँडा गर्ने अवस्था छैन भने थुना किन राख्ने भन्ने प्रश्न आउँछ।
तर अब यहाँले पनि धेरै मुद्दाहरू हेर्नुभयो, अहिले त थुनामै राख्नुपर्छ अथवा यहाँले पनि मुद्दा हेर्दा त तपाईँको पक्षको माग त दाबी त यति बराबरको बिगो अथवा यति बराबर सजाय, यति बराबर उसलाई कानुनी कारबाही भन्ने हुन्छ नि।
थुना हाम्रो उद्देश्य भनेको थुनामा राख्ने हो।
अहिले रवि लामिछानेको पक्षमा पनि अब भित्रै हाल्नुपर्ने भन्ने त तपाईँले कतिको अध्ययन गर्नुभयो?
अहिले मैले रवि लामिछानेजी भन्ने म उहाँको लयर त होइन र मैले अहिले बोल्दाखेरि रवि लामेलाई भने पनि रवि लामे जस्तो हैसियत भएको भविष्यमा विगतमा भएका मुद्दा भनौँ या भविष्यमा आउने कुनै पनि मुद्दामा यस्तो परिस्थितिमा म के भन्दछु र मेरो चाहिँ पहिला सुन पछि थुन भन्ने मान्यता नै मैले के दिएको भने सर्वमान्य सिद्धान्त पछि थुन भनेको हुनाले त्यसै हुनाले पहिला प्रमाण गर, धरोटीमा राख, के थाहा फेरि ठगी मुद्दा भनेको त मिलापत्र हुन सक्ने मुद्दा हो नि त।
त्यही पनि वादी पक्षको त पहिला सुन त्यसपछि थुन।
यसको मकसद त खालि थुनामा मात्र राख्ने हो, पीडितको पैसा उठोस् नउठोस् हामीलाई मतलब छैन भन्ने होइन नि। जति थुन्ने प्रयास इम्पोर्टेन्ट छ, किनकि कानुन उल्लङ्घन गरेर त सजायको दावा मिलाउनुपर्छ, त्यो कुरा त्यतिकै मतलब छ भने सहकारी ठगीमा सहकारी माथि कोही पनि छैन, तर सहकारी ठगीमा परेका पीडितलाई पनि त राहत दिनु चाहिँ यो कारबाहीको कुरा हो नि त।
कानुनभन्दा माथि कोही छैन, कानुन अनुसार।
उसले राहत चाहिँ नपाउने, थुना मात्र गरे पुग्छ भनेर सुत्न हुँदैन भनेर त्यसैले यस्तो मुद्दामा धरोटीमा राखौँ अनि मिलापत्र पनि गर्ने। यदि ठगी नै गरेको अवस्था छ भने त्यसलाई सजायको पनि गरौँ, हिँडामिँडा गरौँ, तर पैसा उठाउने कुरामा पनि फोकस त्यति गरौँ। अहिलेको अवस्थामा रवि लामिछाने वा छविलाल जोशीको अवस्थामा जुन रूपमा पीडित पक्षलाई असुल गर्नेतिर दृष्टिकोणमा जुन किसिमको या यदि यी प्रतिवादीलाई धरोटीमै राखेर मुद्दा चलाउँदै गर्दा यदि पैसा असुल उपर गर्ने अवस्था छ भने त त्यो कुरालाई पनि ध्यान दिनुपर्छ नि। हामीलाई त्यो
भनेको तपाईँ जस्तो प्राज्ञिक व्यक्तित्व, तपाईँ राजसभाको पनि होइन, तपाईँ रवि लामिछानेको वकिल पनि लयर पनि होइन, तर तपाईँले अहिले भन्दै गरेको जुन विषय छ नि ठ्याक्कै जोड्नुभयो, यहाँ कतै न कतै रवि लामिछानेलाई एक्लो व्यक्ति जोडेर, छविलाल जोशी जोडेर अथवा कुनै XYZ तपाईँले भन्दै गरेको जोडेर यो प्रतिशोध जसरी राजसभाका नेताहरूले भन्नु भएको थियो, यो कतै कतै त्यो देखिन्छ
सर मैले प्रतिशोध गरेको छ कि छैन भने म बोल्दिनँ।
होइन? प्राज्ञिक व्यक्तित्वहरूलाई पनि लागिसक्यो, तपाईँहरूलाई पनि
म प्राज्ञिक व्यक्तिले हुँदाखेरि मुद्दा चलाउँदैन प्रतिशोध हो भनेर बोल्नु हुँदैन। भला सरकारले होइन म चाहिँ होइन प्रतिशोध भन्ने र पैसा पाउने भिन्नै कुरा हुन् के।
होइन। यहाँ भनेको पीडितहरूले पैसा पाउनु पर्ने पक्ष
के अरे चाहिँ पीडितहरूले पैसा नपाएको सन्दर्भमा यो मुद्दा चाहिँ प्रतिशोध हो भन्ने होइन। त्यो म तब म होइन बरु के हुनसक्छ भने व्यक्ति केन्द्रित नभनौँ, रवि लामिछाने जस्ता छविलाल जोशी र केही प्रतिवादी यी मुद्दामा चाहिँ सरकार बढी हाबी चाहिँ भयो।
होइन, व्यक्ति केन्द्रित अझ बढी
एकपट्टिदेखि अरू मुद्दामा यसरी नहुने ती चाहिँ त्यो भन्नु चाहिँ त्यो चाहिँ भनौँ प्रतिशोध लिएर रविजीलाई नै थुन्छु भन्ने सरकारको नियत छ भनेर अरूले भने पनि म एउटा निष्पक्ष बोल्ने व्यक्ति मान्छेले म त्यो चाहिँ भन्दिनँ।
भएका दफाहरू सबै खोजिने अवस्था।
भन्छु के भन्दाखेरि रवि लामिछाने मात्रै होइन, रवि लामिछाने जस्तो हैसियत भएको अहिलेको अवस्थामा त्यसमा पनि कास्की जिल्ला अदालतले यस्तै प्रकृतिको मुद्दामा तारिकमा धरोटीमा छोडेको हुनाले यो मुद्दामा यदि अन्यथा प्रमाणबाट सिधै ठगी गरेको देख्न सक्ने, तत्काल प्राप्त प्रमाणबाट ठगी हो भन्ने विश्वास गर्नुपर्ने आधार अदालत न्यायाधीशलाई भएको अवस्थामा बाहेक सामान्यतया चाहिँ दफा 67 अनुसार साधारण तारिक वा दफा 68 अनुसार चाहिँ धरोटीमा छोडेर छोड्नुपर्ने अवस्थाको बेस्ती हो। तर यो सबजुडिस भएको हुनाले यो न्यायिक विवेक न्यायाधीशले गर्ने हुनाले उहाँले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामीले मान्नुपर्दछ।
होइन, जस्तो कास्की जिल्ला अदालतले गरेको आदेश दियो, अब त्यो आदेश अन्य जिल्लामा त्यहाँ रासपाका नेताहरू केही उत्साहित हुनुपर्ने, खुसी हुनुपर्ने, हुन त 84 दिनसम्म प्रहरी हिरासतमा आफ्ना सभापति हुँदा रिहाई केही समयका लागि हुनुभयो र आज फेरि उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ। यो देख्दै गर्दा 5वटा जिल्ला, अन्य जिल्लामा त अब त उहाँलाई घुमाइन्छ पक्कै, काठमाडौँमा छ, यसले के नजिर त सर्वोच्चले बसाल्ने हो। यद्यपि त्यो केही बाछिटाहरू अझ भनौँ कास्कीले गरेको आदेश अन्य जिल्लामा पर्छ कि पर्दैन प्रभाव?
डेफिनेटली यदि न्यायाधीशलाई लाग्यो हेर्दाखेरि यो मुद्दाको प्रकृति र कास्की जिल्ला अदालतको मुद्दाको प्रकृति उस्तै उस्तै छ कि थाहा त भइहाल्छ नि, भन्यो भने उहाँलाई अब दुईवटा तिनवटा कारणले, एउटा यस्तै प्रकृतिको मुद्दामा एकचोटि धरोटी पनि छोडेको अवस्था छ, भला कास्की अदालतमा धरोटी दियो भनेर यहाँ अटोमेटिक धरोटी दिने भन्ने कुरा होइन।
धरौटी बुझाएर रिहा भएको अवस्था छ।
कानुन प्रमाण बहस राखेर न्यायिक विश्लेषण गरेर न्यायाधीशले एउटा निर्णय निकाल्नुहुन्छ। तर ती कुरा भए। अहिले नेपालको परिपाटीमा ठगी मुद्दा जस्ता मुद्दामा मिलापत्र गर्ने परिपाटीलाई जुन आत्मसात गर्दै हामीले धेरै मुद्दाहरूमा अहिले पनि कतिपय ठगी मुद्दामा ऋषिकेशको श्रीमतीलाई पनि
10 लाख धरोटीमा
दियो, अरूलाई पनि छोडेको सन्दर्भमा यो मुद्दामा छोड्नै नपर्दैन भन्ने अवस्था छैन नभएको हुनाले छोड्न सक्ला। तर छोड्नै पर्छ, दिनै पर्छ भनेर हामीले बोल्न किन हुँदैन भने यो सबजिड्युस अदालतमा कुराकानी भइरहेको हुनाले हामीले चाहिँ प्रवेश गरेको हुनाले हामीले यो गरिदिनुपर्छ, यो गर्नु यो नगर्नु भन्नु मिल्दैन।
प्रवेश गरिसकेको विषय होइन, अन्य ठाउँमा जस्तो
तर दफा 67 कार्यविधि फौजदारी कार्यविधि संहिताको दफा 66, 67, 68, 69 मध्ये हेर्दै जानुभयो भने धरौटीमा चाहिँ पाउनुपर्छ भनेर प्रतिवादीका वकिललाई दाबी गर्ने राम्रो आधार छ, राम्रो अवस्था छ।
शुभेच्छुकहरूले जो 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 लिइरहेका छन्,
त्यो उहाँहरूले बहस गर्नुहुन्छ। त्यो बहस सुनेपछि न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर जुन कानुनले दिएको अधिकार सीमाभित्र रहेर उहाँले एउटा चाहिँ उचित आदेश जारी गर्नुहुन्छ। त्यो उचित आदेश जारी गर्नुले हामीले सम्मान गर्नुपर्छ। यति मात्रै
जस्तो काठमाडौँमा आज दोस्रो दिन थुन्सेक बहस हुँदै गर्दा त्यहाँ समय पुगेन, अभाव भयो अथवा अब लम्बिने अवस्था आयो। सरकारी वकिलका तर्फबाट 11 जना वकिलहरूले बहस बयान गरे भनिरहँदाखेरि यसलाई लम्ब्याउने अवस्था पनि देखियो।
होइन।
बुधबार पनि यो टुङ्गिन्न अथवा
तपाईँ यो चाहिँ सोचको कुरा हो, सोचको कुरा हो। कसैले चाहिँ दुई तिनजना मान्छे वकिल मात्रै भए पनि हुन्थ्यो, यो लम्बाउनु खोज्यो भने सोच होला। तर अर्को सोच के पनि हेरिदिनुपर्छ, हामी बेनिफिट अफ डाउट सरकारले पनि त यो मुद्दा हामीले ल्याएका छौँ, दाबी प्रमाणित गर्ने भार हाम्रो हो, हामीले नै पुष्टि गर्नुपर्छ।
हो दुवैतर्फ दुवै आँखाबाट हेर्दा
उनलाई थुनामा नछुडाउनु होइन कि उहाँ चाहिँ थुनामै बस्नुपर्छ, धरोमा बस्ने होइन। सबै पछि मुद्दाका विभिन्न ठगीको मुद्दाको कुरा पनि छ, अब चाहिँ यो चाहिँ सङ्गठित अपराधको पनि छ, विभिन्न पक्षहरूले मुद्दाको गम्भीरता हेरेर यो 10 या 11 जना लयरले बोल्देर बोल्न नपाउने भन्ने लेखा पनि छैन कानुनले। यतिजना मात्रै लयर बहस गर्नुपर्छ भन्ने छैन। आवश्यकता अनुसार न्यायाधीशले समय तोक्ने कुरा हो। त्यो समयभित्र कतिजना न्याय वकिलले ल्याएर बहस गर्ने या नगर्ने भन्ने कुरा त त्यो वादीको आफ्नो कुरा हो। त्यो ल्याएको कारणले 11 जना अरू पोखरामा जम्मा 6, 5, 6 जना भएको थियो, त्यो ठिक हो, यो चाहिँ बदनियत हो भनेर भन्नु हुँदैन। निष्पक्ष एउटा कानुनको विद्यार्थी भएको, कानुनको प्रोफेसर अफ ल भएको नाताले मैले निष्पक्ष गर्नुपर्दा सरकारले मैले भनेको छु यो मुद्दा एउटा चाहिँ दृष्टान्त कायम गर्ने मुद्दा भएको हुनाले यसमा वकिल ल्याएर राम्रो तथ्य प्रमाण बुझेर नै निर्णय निर्गत गर्नुपर्ने अवस्था।
होइन, हामीले केही समय यो प्रतिवादीतर्फका लयरहरूसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने त्यहाँ हुँदै नभएका विषयहरूमा पनि समय व्यतीत गर्ने खालका बहसहरू हुन थाल्यो।
यसलाई अब
सरकारवादी सरकारका पक्षका वकिलहरूले विभिन्न खालका विषय दोहोऱ्याउने अझ तेह्र्याउने किसिमका गतिविधि बयान दिँदाखेरि त्यो लामो भयो भनेर उहाँहरूले जुन स्टेटमेन्ट दिनुभएको छ,
त्यो चाहिँ प्रतिवादीका लयरले भन्ने होला, वादीको लयरले के हामीले सही कुरा परिस्थितिलाई राख्यौँ होला।
भन्न पायौँ हामीले, भन्ने मौका
एउटा गिलासमा आधी पानी छ भने एउटा पक्षले आधी भरिएको भन्छ, अर्को पक्षले त्यही गिलासमा आधी खाली भन्छ। अब यसको चाहिँ टुङ्गो लाउने अवस्था हुँदैन। त्यसले यसलाई विवाद नगरौँ। उहाँहरूले गर्नुपर्ने बहस टुङ्गिसकेको छ। आफ्नो तर्फबाट वादी दाबी पुष्टि गर्नुको लागि प्रयास गर्छ।
भनेको उहाँहरूको अधिकार हो, त्यो भित्र इजलासभित्र उहाँले बोल्न पाउनुभयो।
यो अझ सबै भोलि चाहिँ प्रतिवादीले पनि आवश्यकता अनुसार आफ्नो लयर राखेर बहस गर्न सक्नुहुन्छ। आधा घन्टा बहस गरेर टुङ्गाउनु पनि सक्नुहुन्छ। भोलि दिनभरि बहस लगाएर टाइम नपुग्न पनि सक्छ नि, अर्को दिन थप्नु सक्छ। यसलाई एउटा विशेष हाम्रो फौजदारी न्यायको पद्धति चाहिँ ड्यु प्रोसेस अफ ल अन्तर्गत गरेको हो भने म चाहिँ आज निष्पक्ष भएर बोल्नुपर्दा यो गलत होइन भन्दछु।
अब तपाईँले अर्को पनि निष्पक्ष भएर बोलिरहँदाखेरि रबि लामिछानेले कास्कीबाट छुट्दै गर्दा धरौटी बुझाउनु भयो र अदालत समक्ष के भन्नुभयो भने मलाई श्रीमान बाहिर मलाई छोडिदिनुहोस्, म बोलाएकै बेला आउनेछु, अदालतमा उपस्थित हुनेछु काठमाडौँ भनेर भनिरहँदा उहाँलाई परिवारको जिम्मा लगाइयो। तर काठमाडौँमा आउँदै गर्दा हिजो पनि त्यही किसिमको उहाँले माग गर्नुभएको होला अथवा माग्नुभयो भन्ने पनि कुरा आयो, तर उहाँलाई परिवारको जिम्मा नलाई न्यायिक हिरासतमा पठाइयो।
होइन, अहिले आदेशको होइन, पोखरामा के छ भने उहाँलाई आदेशै भएर धरौटीमा छोड्नु भनिसकेको छ।
यो अवस्था आउँथ्यो अथवा
त्योभन्दा बढी प्रहरी परिवारलाई जिम्मा दिनु अर्कोलाई भन्ने बोलेको छैन, त्यो त व्यवहारिक रूपले बोल्यो होला, तर आदेश भइसकेको थियो। आदेश गर्दाखेरि उहाँलाई चाहिँ धरौटीमा छोडिदिनु मात्रै भनेको छ, त्यसपछि छुट्नुभयो। अब यहाँ त आदेश भइसकेको छैन। अहिले त त्यो आदेशको गर्नुभन्दा अगाडि जुन प्रक्रिया छ, वादी प्रतिवादीको बहस सुनेर र प्रमाण विश्लेषण गरेर एउटा चाहिँ आदेश जारी गर्ने सन्दर्भमा त्यो मुद्दा हेर्दा हेर्दै भएको अवस्थालाई भिन्दै आदेश गरेर जुन रविजीले मलाई घरमै बस्न दिउँ भन्ने जुन चाहिँ माग गर्यो त्यसमा आदेश दिनु, किनभने मुद्दाको अब जिम्मेवारी चाहिँ अदालतको जिम्मेवारी छ, यो प्रहरीको जिम्मेवारी पनि होइन।
अब त हिरासत बस्नु पर्दैन भन्ने
उहाँ हिजो चाहिँ अदालतको आदेशबाट प्रहरीले जिम्मा लिने थियो, आज त अदालतमा उपस्थित भएको अदालतको जिम्मेवारी, उहाँ अदालतको जिम्मेवारीमा पुलिसले सुरक्षा मात्रै दिएको, त्यसैले अहिले हेर्दा हेर्दैको अवस्था हुनाले अदालत लनी मात्रै हो।
ए भनेको प्रहरीले जिम्मा ल्याउने लैजाने काम मात्रै गरेको हो।
यो त अहिलेको कानुनी, किन जुन दिन अदालतमा चाहिँ उहाँ उपस्थित हुनुमा अब अदालतको दायराभित्र उहाँ हुनुहुन्छ। यो प्रहरी भनेको त अदालतले भनेपछि उसलाई लगेर लैजाऊ है भनेको हुनाले यो हेर्दा हेर्दैको अवस्थामा उहाँलाई बिचैमा छोड भनेर आदेश गर्न नमिल्ने छैन, भोलि या पर्सि आदेश।
होइन, कतिपयले के भनेको थिए भने अब हिरासत बस्नु पर्दैन, अब त
तर यसलाई ठुलो चाहिँ विषयवस्तु या यसलाई चाहिँ मुद्दा मामिलामा असर पर्ने या मुद्दा मामिलामा पक्षपात र पक्षपात गर्यो भन्ने अर्थमा हामी यस्तो सानो न्यारो हिसाबले जानु हुँदैन। यसले हाम्रो अदालतको स्वतन्त्रता, अदालतको चाहिँ प्रतिको विश्वास डगराउने हुनाले यो हामीले अदालतको विश्वास डगमगाउने काम नगरौँ।
होइन अदालत पछाडि भन्दा प्रहरीले
यो सिम्पल कुरा हो। अब भोलि त बिदा परिहाल्यो, सम्भवतः पर्सि बेलुकासम्म अदालतबाट एउटा आदेश आउँछ, त्यहाँ साधारण तारिकमा पनि उहाँ छुट्न सक्नुहुन्छ, उहाँ धरोटीमा पनि छुट्न सक्नुहुन्छ, उहाँ थुनामा पनि पर्न सक्नुहुन्छ।
भनेको यो तीनवटा बाँकी रह्यो अब विकल्प। यो कुन कुन अवस्थामा के के हुन्छ डाक्टर साहब? अझ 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 स्पष्ट यहाँले
अब त्यसको लागि तपाईँलाई स्पष्ट पारिदिनु त मैले चाहिँ ल नै पढेर सुनाइदिन्छु तपाईँलाई। यो मुद्दामा चाहिँ
कागजी रूपमा नै बोल्नुहुन्छ।
बुझाइदिन्छु, म चाहिँ तपाईँलाई चाहिँ बुझाइदिइहाल्छु। मसित यो कागज पनि छ अगाडि, तपाईँलाई यो दिउँ, अगाडि नै छ मसित। यो के हो त तिनवटा प्रक्रिया भनेर यसमा के भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 7 मा थुनछेक, धरौट वा जमानत सम्बन्धी व्यवस्था राखेको छ।
74 तीनवटा।
तिनवटा अब म पढ्दै जान्छु। दफा 69 तारिखमा राख्ने अरे। यदि कुनै व्यक्तिलाई दफा 67 अनुसार थुनामा राख्नुपर्ने अवस्था भएन, दफा 68 अनुसार धरोटी माग्नुपर्ने अवस्था भएन भने त्यस्तो व्यक्तिलाई सामान्य अदालतमा हाजिर हुने गऱ्यो भने साधारण तारिखमा छोड्नु भनेर 59 भन्यो। सामान्यतया यो ऐनले पनि के भन्यो भने कुनै पनि प्रतिवादीलाई थुन्चेको लागि ल्याइएको छ भने सामान्यतया पहिला तारिखमा यदि ऊ दोषी देखिन सक्ने कुनै आधार छैन भने तत्काल पर्याप्त प्रमाणपत्र दोषी करार गर्न पनि आधार देखिँदैन भने तारिखमा छोड्नु भन्छ दफा 69ले। दफा 68ले के भन्छ भने कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, यदि आधार छ, अभियोग प्रमाणित हुने आधार छ, अब यसलाई पनि भोलि मुद्दा गर्दै जाँदा अदालतमा अभियोग प्रमाणित हुनसक्छ है भन्ने अदालतलाई लागेमा, कुनै बेलामा लागेमा त्यस्तो बेलामा त्यस्तो चाहिँ धरौटी लिन पनि केही आधार चाहिन्छ, त्यसै धरौटी लिन पाइँदैन।
केही छ।
यदि यस्तो अभियोग प्रमाणित हुने आधार मुनासिब आधार छैन भने धरौटी नलिउ, साधारण तारिखमा छोड भन्यो। यो भयो भने आवासमा लिऊ भनेर भन्यो। धरौटी लिनुको लागि पनि के अरे अभियोग प्रमाणित हुने मुनासिब आधार चाहिन्छ। अब थुनामा कस्तो हुन्छ भने दफा 67 भन्यो, कुनै कसुरको अभियोग लागेको अभियुक्तलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार देख्ने अवस्था देखिएमा, कसुरदार दोषी नै हो भने देखिएमा वा दोषी नै हुनसक्छ भने मुनासिब आधार न्यायाधीशलाई लागेमा र त्यो व्यक्तिले अदालतमा आएर कसुर स्वीकार गरेमा वा विभिन्न तथ्य प्रमाणबाट उसलाई प्रमाण मूल्याङ्कन गर्दा थुनामा राख्नुपर्ने मुनासिब देखिएमा यो भागी जाने अवस्था होला, अरू अवस्था हो देखिएमा वा यो अभियोग लाग्नुभन्दा अगाडि पनि 3 वर्ष अगाडिभन्दा अगाडिसम्म कुनै अरू कसुरमा पनि अभियोग लागेको रहेछ भने त्यस्तो व्यक्तिलाई थुनामा राख्नु पर्यो।
पुष्टि हुने आधारहरू।
थुनामा राख्नुको लागि तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन सक्ने वा प्रमाणको मूल्याङ्कन गर्दाखेरि या थुनामा राख्नुपर्ने अवस्था देखियो भने मात्र थुनामा राख्नु भन्छ। त्यसैले रबि लामिछानेको मुद्दामा कास्की जिल्ला अदालतले के देख्यो भने तत्काल प्रभावबाट कसुरदारै ठहर हुन सक्ने अवस्था पनि छैन, साधारण तारिखमा छोड्न सक्ने अवस्था पनि छैन। त्यसैले के अरे केही रूपमा भए पनि अभियोग प्रमाणित हुने केही मुनासिब आधार भएको हुनाले धरौटीमा छोडेको हो। यी आधारमा कुन चाहिँ आधारमा 67मा 69मा दफामा टेकेर जिल्ला अदालतले आदेश जारी गर्यो भने तारिखमा छुट्नुहुन्छ, 68मा टेकेर आदेश जारी गरियो भने धरौटीमा छुट्नुहुन्छ, 67मा टेकेर यदि आदेश जारी भयो भने थुनामा जानुहुन्छ। यति नै हो। त्यो बाहेक
जस्तो यहाँको अब अन्तिमतिर छौँ। अन्तिममा हिजो अस्ति एउटा मिडिया एउटा सेन्टरमा तपाईँहरू बोल्दै गर्दा जो वादी पक्षको हुनुहुन्थ्यो उहाँ मुद्दाले बहस पनि गर्नुभयो, तर तपाईँको के कुरा मिलेन तपाईँसँग, तपाईँले त्यसको उत्तर पनि दिँदै हुनुहुन्थ्यो, त्यो के हो खास डाक्टर साहब, त्यो पनि खुलाइदिनुहोस् त।
होइन, उहाँले हाम्रो मिलेको छ, उहाँ र म त मित्र हुँ, मेरो साथी, हामी त हाम्रो बहस गर्ने प्रजाति हो। हामी अदालतमा बस्दाखेरि एउटा मुद्दामा ठुल्ठुलो स्वरले पनि बोल्छौँ, आए पनि सँगै मिलाउँछौँ। उहाँले के भन्नुभयो भने पैसा चाहिँ कम्पनीमा आएको हिनामिना भइसकेको हुनाले उसलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा या सहकारी ठगीमा लाग्नुपर्छ, किनभने पैसा हिनामिना गर्ने कुरा हो भने। अनि उहाँको मेरो के भन्यो भने हो पैसा कम्पनीमा आएको सन्दर्भमा त्यो कम्पनीमा गोर्खाको आएको पैसामा चेक काट्ने मान्छे भनेको त्यसको चाहिँ प्रबन्ध निर्देशक भनेको कम्पनीको मालिक होइन, ऊ चाहिँ सेयर होल्डर हो।
गोर्खा मिडिया प्रणालीमा आएको हो प्रबन्ध निर्देशक।
कम्पनीको सेयर होल्डर नभइकन एक्जिक्युटिभ डाइरेक्टर हुँदैन, प्रबन्ध निर्देशक हुन पाउँदैन। त्यो कम्पनी र कम्पनीका सेयर होल्डर एक आपसमा फरक हुन्। कम्पनी लिगल इन्टिटी हो, ऊ स्वतन्त्र छ। कुनै सेयर होल्डर भएको कारणले कम्पनीमा भएको दायित्व यसका सेयर होल्डरमा सर्दैनन्। यस्ता इडी या सञ्चालकले कुनै चेक काट्यो भने त्यो चेक काट्दा उनीहरूले कम्पनीको सञ्चालकको हैसियतले होइन कि कम्पनीको लिगल इन्टिटीको प्रतिनिधिको हिसाबले चेक काटेका हुन्। यदि त्यस्तो प्रतिनिधि कम्पनीको इडी भन्ने व्यक्तिले चेक इडी हुँदैमा चेक काट्न पाइँदैन। भोलि इडी हुन्छ कम्पनीको अध्यक्ष भएर पनि चेक काट्न नपाएर एउटा अकाउन्टेन्टलाई मात्रै अधिकार पनि दिन्छ।
एक्जिक्युटिभ डाइरेक्टरले नपाएको खण्डमा एकाउन्टेन्टले मात्रै
हो, अधिकार पनि त्यो हो, सञ्चालक समितिले नै अधिकार प्रत्यायोजन गर्छ।
जसले दिएको छ अधिकार जसलाई
अधिकार दिएको, त्यो अधिकार दिएको चेक काट्ने हो। स्वतः नै इडी हुँदैन, अटोमेटिक होइन। त्यसैले इडी र अध्यक्ष कम्पनीको मालिक होइनन्, कम्पनी ती सञ्चालकको मालिक होइनन्। कम्पनी स्वतन्त्र हो, व्यक्ति स्वतन्त्र भने हाम्रो यो कानुनले भनेको कुरा हो, मैले भनेको कुरा होइन।
एकाउन्टेन्ट नै मालिक होइन।
त्यस सन्दर्भमा तर कहिलेकाहीँ यी कम्पनीका प्रतिनिधिले कम्पनीको हित नगरिकन आफ्नो फाइदा कम्पनीलाई नोक्सान हुने गरेर काम गर्यो भने त्यस्तो काम गरेकोलाई चाहिँ फिड्युसियरी ड्युटीको उल्लङ्घन भएको मानिन्छ। त्यो दफा 99 कम्पनी ऐनको दफा 99मा न्यासीय दायित्व भनेको त्यो दायित्व उल्लङ्घन गर्यो भने उसलाई चाहिँ सजायको भागी हुन्छ। तर फिड्युसियरी ड्युटीको उल्लङ्घन गर्नु भन्नु र फौजदारी कसुर गरेको भन्नु आकाश जमिन फरक हो। र उहाँले चाहिँ फौजदारी कसुरी गरेको मान्नु फरक हो।
आकाश जमिनको फरक छ।
त्यो चाहिँ सर मान्यो, यो चाहिँ मिलेन है वरिष्ठज्यू मात्रै भने हो, नत्र उहाँको राय उहाँ राइट हुनुहुन्छ, म पनि मेरो कुरा हो, म राइट छु, त्यो जाति जनताले हो भने कानुन छँदैछ नि। त्यसैले उहाँलाई दोष नदिउँ, उहाँले आफ्नो उहाँ धारणा राख्नु हो, उहाँ राइट हो।
होइन भनेको राइट अब कसको हो भन्ने चाहिँ जनता कतै कन्फ्युजको अवस्थामा।
भोलि नत्र यहाँ के हुन्छ भने मैले चाहिँ थुनामा हुँदैन, प्रत्येक अभियोग लागेका, आर्थिक अभियोग लागेका, ठगीमा अभियोग लागेका मान्छेलाई जसलाई पनि धरोटीमै राखेर गर्नुपर्छ भन्ने जुन मान्यता राखेका छौँ, पीडित मान्छेले ए यसले त धरोटी ठगीको सहयोग गर्यो, यो त गयो भनेको मेरो पनि गाली गरे होलान्, त्यस्तो गर्नु हुँदैन। हामी त कानुनी दृष्टिकोणबाट व्याख्या गर्ने कुरा हो। त्यसो हुनाले उहाँले भनेको कुरा राइट छ, कतिपय कुरा म सहमत नहुला, मैले भनेको कुरा म राइट छु, उहाँ सहमत नहुनु होला। त्यसै हामी दुइटाको विवाद भनेको कानुनी विश्लेषणको कुरा हो। उहाँ ठुलो विद्वान हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, त्यसलाई हामी अन्यथा नलिउँ।
हस्, thank you so much समय र संवादका लागि।